ओ भनो भने
भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो।
भनो जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्र भेटे हो।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि चढौला, तिम्रै लागि हो भने जनै दिदिउँला, तिम्रै लागि हो भने जनै दिदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तिम्रै लागि हो भने जनै दिउँला, तिम्रै लागि हो भने दिउँला। हजुर दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। हामी छौँ मनोरञ्जन नेपालको साथमा। विशेष गरेर एउटा यो पिभाइन रेस्टुरेन्टमा हामी एउटा रिपोर्टिङको क्रममा आउँदै गर्दा साँच्चीकै एउटा मिठो नेपाली गीत सङ्गीतमा लागिराख्नु भएको अनि हामीले नै देखेकी अनुहारहरू मैले यहाँ भेट्टाएको छु। यता नगेन लिम्बू हुनुहुन्छ भने यता रोकेमी राई हुनुहुन्छ। आज यो लिम्बू राई अनि हाम्रो यो बसाइ तपाईँहरूलाई कस्तो लाग्छ सेयर गरिहाल्नुहोस्, जस्तोको तस्तै सेयर गर्नुहोस् ताकि यो भिडियो तपाईँ जस्तै मनमुटुसम्म पुग्न सकोस्। स्वागत गर्न चाहन्छु यहाँहरूलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ।
पिभाइन रेस्टुरेन्टमा हामी मनोरञ्जनको एउटा टिम आउँदै गर्दा तपाईँहरूसँग पनि भेट भयो। विशेष तपाईँहरूको पछिल्लो एउटा होइन कामहरूबारे, तपाईँहरूको यो दैनिकी बारे के विषयवस्तुलाई जोडौँ भन्ने एउटा हिसाबले यो एउटा अवसर मिलाएका छौँ। के छ तपाईँको पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ पछिल्लो समय खासै भन्नुपर्दा त्यति धेरै व्यस्त चाहिँ छैन, तर म गीत सङ्गीतमै धेर थोरै बिजी छु, प्रोग्रामहरूमा हल्का बिजी छु, त्यस्तै भनौँ।
हट ड्रेसमा हुनुहुन्छ है, अब गर्मीको माहौल भएर पनि होला। कार्यक्रममा यता जाँदा पनि यस्तै यस्तै जानुहुन्छ?
कार्यक्रममा जाँदिनँ अहिले चाहिँ, अलिक गर्मी मौसम भएर पनि अब गर्मी अनुसार लागेको लुगा हो, त्यस्तो छोटो त छैन होइन।
अनि नगेनजी, तपाईँ त एउटा पछिल्लो समय मैले सुनेअनुसार स्कुलतिर म्युजिक टिचिङ पनि गराउँदै हुनुहुन्छ, सँगसँगै अहिले पिभाइनसँग आबद्ध भएर पिभाइनको तपाईँ एउटा प्रोपाइटर पनि हो हामी भन्न सक्छौँ।
अहिले विशेष चाहिँ अब तपाईँले जोडिसक्नुभयो भर्खरै मेरो अब दैनिकीको बारेमा भन्नुपर्दाखेरि अब स्कुलहरू चाहिँ कस्तो भने म एज अ एउटा म्युजिक होइन पढ्ने स्टुडेन्ट भएको कारणले चाहिँ मेरो नलेज अब थ्योरिकली नलेज म कलेजमा लिन्छु, तर यसलाई प्र्याक्टिकल्ली कसरी मैले बाहिर उतार्ने त भन्ने सन्दर्भमा चाहिँ मैले स्कुलहरूमा अब जति मैले जानी नजानी मैले स्टुडेन्टहरूलाई गराइरहेको छु। त्यसै गरी अब अहिले पिभाइनको कुरा गर्दाखेरि चाहिँ म यहाँको एज अ म्यानेजर को रूपमा सपोर्ट गरिरहेको छु। यो चाहिँ एकदम अब तपाईँलाई थाहा छँदैछ होइन, एज अ सम्पूर्ण लेडिज टिम मिलेर एउटा पिभाइनलाई क्रिएट गरेको छ, जुन टिमले चाहिँ एउटा जापान आफ्नो अब्रोड स्टडी भिजालाई क्यान्सल गरेर त्यो लगानी चाहिँ आफ्नै स्वदेशमा गरेर त्यो लगानीले चाहिँ पुनः हामी जस्तै युथहरूलाई चाहिँ स्वरोजगार अथवा रोजगार दिउँ भन्ने हिसाबले चाहिँ उहाँले खोल्नु भएको छ। उहाँहरूको थिम एकदम नमुनाको रूपमा म चाहिँ एकदम प्राउड अफ होइन देम होइन, because किनभने धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ।
एउटा नमुना नै भनौँ न होइन, एकदम यस एकदम। अझै यो जोडी एउटा म्युजिक जोडी, एउटा सङ्गीतमा लाग्दै गर्दाको जोडीसँग भेट हुन पाउँदा देख्दा एकदम बडो गजब लागिरहेको छ हामी पनि। जस्तै तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो?
धन्यवाद, यसको लागि धेरै धन्यवाद तपाईँलाई।
हजुर।
अब हेर्ने नजर हो सबैको होइन, अब हामी एज अ एउटा साथीको रूपमा सधैँभरि रहन्छौँ र भइरहेका पनि छौँ। अब मान्छेले साथीको रूपमा देख्दा देख्दा पनि अब सँगै हिँडेपछि अब त्यो खालको नजर त लाउनु अवश्य हो र तपाईँलाई पनि त्यो खालको एउटा कन्सेप्ट आइसक्यो होइन, स्वाभाविकै हो त्यो।
तर अब सिरियसली भन्नुपर्दा हामी एज अ साथी नै छौँ।
यस, अच्छा। जस्तै यतिखेर यो एउटा रमाइलो बसाइ छ, दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै जानु होला। रमाइलो यतिखेर गीत सुनाउन त कुनै तपाईँहरूको दुवैजनाले एउटा युगल गीत हुन्छ अथवा सिङ्गल गीत, त्यो गीत केही गीत सुनाउनुहुन्छ?
हजुर सुनाउनु।
कुन गीत सुरु गर्नु त तपाईँ?
पहिलो पहिलो
पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
Thank you.
आहा, जस पहिलो पहिलो मायाको कुसुमे रुमाल भनेपछि गीतसँग एउटा तपाईँहरूको रिलेसन सोचेको साथीत्वको मात्रै नभएर भित्रै भावनात्मक पनि हो कि जस्तो पनि एउटा महसुस गराउने के यस्तो गीत सुन्दै गर्दा।
हजुर,
यस्तो हो नि त, साथी भनेको देख्दा मात्र साथी होइन नि त होइन। साथी भनेको त भित्री रूपबाट नै म उसलाई साथी बनाउँछु, यो यसलाई साथी बनाउँदा चाहिँ मलाई पनि राम्रो हुन्छ। पछि मान्छेले देख्ने नजर पनि कस्तो हुन्छ भने साथी भइसकेपछि बाहिर मात्रै साथी, तर भित्र चाहिँ उनीहरूको चाहिँ हुन्छ नि अलिकति छुट्टै, मान्छेले अब के भन्ने।
तपाईँ अलिकति आकर्षित हुनुभएको हो दर्शकहरूसँग, हाम्रो दर्शकहरूसँग तपाईँ अलिकति आकर्षित हुनुभएको जस्तो यो देखिन्छ होइन?
साथी भनेको राम्रो देखेरै मन पराएरै साथी बनाएको हुन्छ कि, त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुनुपर्छ भन्ने मात्रै होइन। साथी भनेको मनबाट नै हुनुपर्छ। उसलाई साथी बनाउँदा चाहिँ मलाई पनि बेटर हुन्छ, राम्रो हुन्छ, पछिको दिनमा अगाडि बढ्दा उसले हौसला दिन्छ भन्ने हिसाबले पनि साथी बनाइन्छ नि त होइन।
अच्छा अच्छा, ल ठिक छ।
यसमा कस्तो भने गुनासो चाहिँ छैन क्या, किनभने जस्तै बाहिरी मान्छेहरूले जसरी हामीलाई हेर्छन् त्यो हाम्रो लागि पोजिटिभ कुरा हो, किनभने उनीहरूले त्यस्तो देख्नु भनेको एउटा केही छ सम्भावना मेबी होला, तर हामी त्यसरी छैनौँ, हामीले प्रत्यक्ष बोलिरहेछौँ। तर उहाँहरूले त्यसरी एउटा एज अ कपाल जस्तै तपाईँहरूले देखिरहनु भएको छ, त्यो हाम्रो लागि खुसीको कुरा हो होइन। तर वास्तविकता भन्नुपर्दा चाहिँ त्यो होइन, किनभने उहाँले प्रश्नाइसक्नुभयो आफ्नो फ्रेन्डसिप र अब साथीको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा त्यो।
I think एकदम एकदम बडो गजब लागिरहेछ। जस्तै अब नगिनजी, तपाईँ के छ पछिल्लो तपाईँको एल्बमहरू केही रिलिज गर्ने तयारीमा हुनुहुन्छ कि रेकर्डिङहरूको कस्तो छ व्यस्तता?
मेरो कस्तो छ भने मैले कहिले पनि हतार गरिनँ। लगभग म पनि म्युजिकमा लागेको, म्युजिक पढेको लगभग 6-7 वर्ष भइसक्यो, तर गीतहरू त्यसरी मैले पब्लिस गरेको छुइनँ एउटा पनि। तर पब्लिस गर्ने तयारीमा छु। मैले दुईवटा गीत तयारी गरेको छु।
तयारीमा हुनुहुन्छ? हजुर।
अब त्यसलाई लगभग चाँडै नै यो अब रिसेन्टली नै म रेकर्ड गरेर हाम्रो दर्शक सामु पुर्याउने एकदम जमर्को गरिरहेको छु।
जस्तै त रोकी म्युजिकको नयाँ तयारीहरू के छ, तपाईँको रेकर्ड गराएको गीतले चाहिँ कस्तो फिडब्याकहरू दिएको छ,
मेरो चाहिँ गीतहरू लगभग अब 6-7वटा गीत चाहिँ भयो होइन अब गन्दाखेरि, तर पनि अब
कति पब्लिक भए कति नभए, त्यस्तै कस्तो के छ?
पब्लिक त्यस्तै 2-4वटा भए, अझै पनि बाँकी छन् र अब गर्ने तयारीमा छु भनौँ।
जस्तै यतिखेर कुनै गीत सुनाइदिनुहोस् न, जस्तै तपाईँकै गीतहरू सुन्नुपर्दा।
हुन्छ, म मेरै गीत सुनाउँछु। तपाईँले साथ दिनु ल।
Okay, sure.
किन चञ्चली हो ए मन्जरी, चिरबिर चाचरी हो गर्छु बेसरी। किन चञ्चली हो ए मन्जरी, चिरबिर चाचरी हो गर्छु बेसरी। उडौँ लाग्छ किन मन छे त्यस्तै उपारी, उडौँ लाग्छ किन मन छे त्यस्तै उपारी। किन चञ्चली हो ए मन्जरी, चिरबिर चाचरी हो गर्छु बेसरी। Thank you. मेरो भोइस चाहिँ अलिकति, म चाहिँ अलिकति रुगामर्कीले अलिक ग्रस्त भएको कारणले अलिकति भोइस राम्रो छैन भनौँ अझै।
बडो ठिक छ, फर्ममा यो हामीलाई बुझ्न सक्छौँ, दर्शकबिनहरूले पनि यो बुझ्नुहुन्छ। ठिक, आज हामी पिवान रेस्टुरेन्टमा छौँ, एकदमै रमाइलो बसाइ भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ जस्तोको त्यस्तै कमेन्ट गर्दै गर्नु होला दर्शकबिन। यो एकदमै गजब ऋषि धमाला पाराले म पनि आज दिँदैछु, हेर्नुहोस् खुट्टा हल्लाएर अब यहाँ एकदमै मजा लागिरहेछ।
एकदम एकदम।
जस्तै नगेनजी, यतिखेर कुनै तपाईँको तयारीको गीत हामी सुन्न सक्छौँ?
म सुनाउन सक्छु।
ओके,
भर्खर मैले आफ्नै शब्द अनि सङ्गीत भनेको छु। यो गीत थोरै अडियन्सको लागि, किनभने मलाई चिन्ने केही साथीहरू पनि हुन्छ, उहाँहरूले पनि अब धेरै सङ्गीतमा लागेको छ तर गीत चाहिँ खै त भन्ने कति मान्छेहरू प्रश्नहरू आइरहेछ।
खै त भन्ने एउटा प्रश्न।
त्यो हिसाबले नर्मली थोरै चाहिँ म अलिकति सुनाउँछु, बाँकी कुरा चाहिँ आउँछ चाँडै।
ओके, हवस्।
सधैँभरि हाँसिरहने चन्द्रबदन जस्तै, सधैँभरि हाँसिरहने चन्द्रबदन जस्तै, अमर पिरती यो मुना मदन जस्तै, मुना मदन जस्तै, अजम्बरी बनोस् माया देवी देउता भाकिदेऊला, आकाशका ताराहरू पछ्यौरीमा राखिदेऊला, आकाशका ताराहरू पछ्यौरीमा राखिदेऊला।
जस्तै हजुर, वाह।
Thank you.
मनोरञ्जन नेपालको साथमा मनोरञ्जनात्मक कार्यक्रम भइरहेको छ। जस्तै हामी यतिखेर होइन, जस्तो तपाईँहरूको यो कला गलालाई सम्मान गर्दै एउटा प्रोत्साहन गर्दै आउने क्रममा आज तपाईँहरूसँगको यो भलाकुसारी एकदमै मिठो मिठासपूर्ण भएको छ।
हजुर,
जस्तै तपाईँहरूलाई त एउटा देश विदेश अनि विभिन्न साथी सङ्गी सर्कल आफन्तहरूले मनोरञ्जन नेपाल मार्फत हेरिराख्नु भएको छ। यतिखेर तपाईँको मुखार बिन्दुबाट उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरी तपाईँहरूलाई धन्यवाद, मनोरञ्जन नेपाल लगायत तपाईँहरू होल युनिटलाई। विशेष त अब के भन्ने, हाम्रो गीत सङ्गीतलाई मन पराइदिनु होला। हाम्रो गीतहरू अझै बजारमा आउँदैछन्। तपाईँहरू बिना हामी अधुरो छौँ। तपाईँहरूले हेरिदिनु भएन भने हाम्रो गीत कसले हेर्छ होइन? तपाईँहरू फेरि पनि हामीलाई माया गरिदिनुहोस् र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
त्यस्तै नवीनजी, यही प्रश्न तपाईँलाई।
धन्यवाद। विशेष गरी मनोरञ्जन नेपाललाई धेरै धेरै धन्यवाद, ताकि म एज अ राइजिङ एउटा नव होइन उदाउँदो एउटा हुन्छ नि सङ्गीतमा लाग्ने युवालाई पनि तपाईँले एउटा सुनौलो अवसर दिनुभयो, दुई चार शब्द राख्ने मौका दिनुभयो। अब देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा शुभचिन्तक तथा मनोरञ्जन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई चाहिँ अब आगामी दिनहरूमा हामी पक्कै पनि तपाईँहरूको निम्ति भनेर धेरै धेरै राम्रो गीत सङ्गीतहरू गर्नेछौँ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। साथै अब एउटा अघि नै मैले भनिरहेको थिएँ, हाम्रो पिभाइनमा चाहिँ एउटा लेडिज टिमले काम गर्नुभएको छ, यसलाई पनि भिजिट गर्ने मौका नगुमाउनु होला। धन्यवाद।
पक्कै पनि यो बडो एउटा गजब एउटा छोटो मिठो कुराकानीलाई समेट्ने प्रयास गरेको थिएँ। यसको लागि तपाईँहरूको समय हाम्रो लागि प्रदान गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
यहाँलाई पनि धन्यवाद छ। जाँदा जाँदै एउटा गीत गाउन त, कुन गीत गाउनुहुन्छ?
Okay.
तिम्रो मनमा, तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
वाह!
Thank you.
हजुर दर्शकवृन्द, धेरै धेरै धन्यवाद, तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभएको छ, भिडियोलाई सेयर गरिरहनु होला। एकदमै खुसी लाग्यो तपाईँहरूसँगको यो भलाकुसारी छोटो मिठो तपाईँहरूलाई के कस्तो लाग्यो होइन। फेरि पनि यहाँहरूलाई फेरि भेट्ने बाचाको साथ धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you.
दर्शकवृन्द, म पनि यति भन्दै कार्यक्रम प्रस्तुत आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। भन्ने केसलाई पनि माया गरिदिनु होला, हामीलाई हेर्न नछुटाउनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जन नेपाल,